पछाडि देख्न सक्नुहुन्छ थुप्रै भगवानका मूर्तिहरू छन्, मूर्ति भन्नाले तस्बिरहरू है।
नागनाथ
यहाँनिर
जोगीहरू हो। ये हमारे परम्पराको विशेष जोगीहरू नाथहरू हो, सिद्धहरू हो, देवी देवताको रूप स्वरूप आज भी छन्।
यो जुन यो बाबा नि यो फोटो भनेको एउटा मन्दिरको त्यहाँको ठुलो जस्तै यो मन्दिरको नाम हो सप्तम गुरु
हजुर हजुर, ये नौ नाथों में यो नहीं, ये बाबाजी को नाम हो। हाँ, चौरंगा नाथ।
चौरङ्गानाथ यो मन्दिरको नाम हो, कसको हो?
नहीं, जस्तो हमारो तुम्हारो नाम हो त्यस्तो तनि बाबाजी को नाम हो।
ए बाबाजीको नाम हो।
हाँ हजुर,
त्यसपछि ज्ञान पारखी सिद्ध है चन्द्र
हाँ हजुर हजुर, ज्ञान के देवता हो।
फोटोको तल नाम प्लस त्यसपछि के लेखिएको छ अरे?
ये आठवें गुरु मच्छिंद्र नाथ जी, मच्छिंद्र नाथ जी आठवें गुरु, गुरु गोरखनाथ जी के गुरु जी थे ये।
गोरखनाथ।
गोरखनाथ जी के गुरु जी मच्छिंद्र नाथ। ये हाम्रो गुरु गोरखनाथ, हजुर, श्री गुरु गोरखनाथ।
यो योगाचार्य श्री गोरखनाथजी चौघेरा।
हाँ, त्यही तनिको चौघेराको तो रत्नाजी हो थियो, तर उन्होंने शक्ति रूप दिनुभयो, दर्शन दिनुभयो त,
ओके, हामी यता ताल पनि छ, यता बहुत निकै नै ठुलो ताल छ, तालमा माछाहरू पनि छन् र यो के भन्छन् भित्तामा बाबाजी होइन, बाबाजीका तस्बिर प्लस नाम, त्यसपछि उहाँहरूको केही विवरणहरू लेखिएको छ र सबै दृश्यहरू तपाईँहरूको माझ देखाउँदैछु है म।
शिष्य बनाउनु भयो। हजुर, यो महर्षि परशुरामजी हो, परशुरामजी
मसँग परशुरामजी, महाहर्षित परशुरामद्वारा
करण को दीक्षा दिया गया।
दीक्षा, आदर्श नगर पञ्चायत तुलसीपुर बलरामपुर।
बलरामपुर, जिला बलरामपुर, तुलसीपुर ठिकाना हो। योगी राजा भर्तरी हरि।
यिनी बाबाहरू अझै पनि छन्, अझै पनि छन्
हजुर हजुर, हाँ अझै पनि छ, तर गुप्त लुप्त
भनेको।
भनेको देव स्वरूप हो, दिखेको नै, जस्तो हामीहरू देखेको न त्यस्तो दिखेको नै। हामीहरू मरेको तर यो मरेको होइन। यो हाम्रो त्यहाँ सिद्ध रतननाथजी आदिशक्ति महापाटन ऋषि की आराधना करते हुए माँ पाटेश्वरी जी का प्रकट होकर 5 दिन देवी पाटन आकर पूजन करने का वरदान दिया। ये हाम्रो रतननाथ जी महाराज यहाँ डाङ्गोराई चौकेराको, ठिक है न, यो माताजी दर्शन दिएको हो। त्यसै कारण हामी यहाँ 5 दिन रुक्छौँ। हरि वहाँ से देवता हरि हो।
5 दिन रोक्नुहुन्छ यहाँ?
हाँ, यहाँ 5 दिन हामी रुक्छौँ, ठीक है ना।
ए
यो 13 दिनको यात्रा हो होला। आज हम लोग धेरै धेरै 13 दिन भयो, ठीक है ना। 5 दिन लमै बसेको, 5 दिन यहाँ बसेको, 2 दिन 3 दिन रास्तामा बसेको।
भराइ 13 दिन जसरी भए नि पुऱ्याउनु पर्यो है।
हजुर, 13 दिन जे भी, पहिले त धेरै दिन लाग्छ पहिले, तर अहिले अब ठिकै समय बदलेको हो।
फनक्कै छ है यतातिर पुरै देख्न सक्नुहुन्छ है, पुरै बाबाजीहरूको तस्बिरले भित्ता नै रङ्गिएको छ। यतापट्टि पुरै देख्न सक्नुहुन्छ पुरै टोटल।
हजुर,
यो पोखरी कतिको गहिरो छ? पोखरी कतिको गहिरो छ?
गहिरो गहिरो छ। त्यहाँनिर माथिमा देखो न चिडियाहरू कस्तो आनन्द
के चरा हुन्?
यो चारा हो न, यो पानीमै डुबेको, पानीमै बसेको रहेछ। त्यसले मछली ढुँडेको, मछली के धेरेको, माछा ढुँडेको।
रामायणका जस्ता फोटाहरू छन् त्यहाँ।